यो भिडियो चाहिँ बनाएर राखौँ न।
धन्यवाद। स्वागत मन्तव्यको लागि बुद्धिप्रताप भण्डारी सरलाई।
कृषि विकास बैङ्क लिमिटेडको यो चाहिँ कृषि विकास समावेशी रूपान्तरणको लागि मूल्य श्रृङ्खलाभित्र परियोजना अन्तर्गत क्लस्टर स्तरीय मह मूल्य श्रृङ्खला बहुसरोकारवाला गोष्ठी
कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो प्रमुख अतिथिको एकदम समयको अभाव भएको हुनाले उहाँलाई आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा चाहिँ सानो भिडियो क्लिप।
धन्यवाद सञ्चालकज्यू। कृषि विकास बैङ्क लिमिटेडद्वारा आयोजित यस गोष्ठीको अध्यक्षता गर्नुभएका लुम्बिनी प्रदेशका निर्देशकज्यू, यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा रहनुभएका र अतिथिको रूपमा रहनुभएका सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका विभिन्न सङ्घ संस्था र सरोकारवाला सबै सहभागी महानुभावहरू, पत्रकारज्यूहरू, कर्मचारी साथीहरू सबैलाई घोराही उपमहानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आज विशेष गरिकन महसँग सम्बन्धित विषयमा खास गरी हाम्रो मूल्य प्राप्तिको कुरा र यसलाई वृद्धि गर्ने कुरा र महसँग सरोकार राख्ने जति पनि व्यवसायहरू छन् त्यो व्यवसायलाई व्यवस्थित गर्ने कुरासँग आज हाम्रो कृषि विकास बैङ्क लिमिटेड खास गरी घोराहीले लुम्बिनी प्रदेश कार्यालय घोराहीले यो आयोजना गरेको म घोराही महानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो महत्त्वपूर्ण कार्यक्रम भइरहेछ। यसमा खास गरी हाम्रो कृषि ज्ञान केन्द्र, विज्ञ केन्द्र लगायतका हाम्रो सरहरू हुनुहुन्छ। हामी कृषि क्षेत्रमा सबैभन्दा धेरै रोजगार सिर्जना गर्ने र आम्दानी गर्न सक्ने सम्भावना रहेको चाहिँ के अरे हाम्रो अवस्था चाहिँ हो। तर यसबाट जति हामीले लाभ लिन पर्ने हो अथवा उत्पादनमा वृद्धि गर्न पर्ने हो अथवा देशलाई आत्मनिर्भर बनाउनु पर्ने हो, त्यो कुरामा अझै पनि हाम्रो चाहिँ उत्पादन चाहिँ पुगेको छैन भन्ने चाहिँ हो। यद्यपि घोराही उपमहानगरपालिकाले घोराही उपमहानगरपालिका महको हिसाबले आत्मनिर्भर भइसकेको छ भन्ने हामीले चाहिँ विश्लेषण गऱ्यौँ। हाम्रो जस्तै अहिले टमाटर, के अरे ब्रोइलर कुखुराहरू भए, त्यसपछि मह भए, यस्ता लगायतका केही वस्तुहरूमा घोराही आत्मनिर्भर भइसकेको छ र यसले धेरै चाहिँ व्यवसायलाई अगाडि बढाएको छ र रोजगार सिर्जना गरेको छ भनेर हामीले आफ्नो 30 वर्षे एउटा आर्थिक रणनीति निर्माण गर्दाखेरि यस्ता कुराहरूको विश्लेषण पनि हामीले गरेका छौँ। मह चाहिँ उत्पादनमा धेरै साथीहरू लाग्नुभएको पनि छ, तर यसको बिक्रीमा हामीले इन्टरनेसनल मार्केट।